दर्शकवृन्द, श्रीमती एक्कासी फरार भइसकेपछि दर्शकवृन्द यहाँ श्रीमान पनि श्रीमतीलाई खोज्दै खोज्दै गएका थिए, तर यति बेला श्रीमान पनि हराएको थियो। श्रीमती खोज्ने क्रममै श्रीमान हराएको थियो र हराइसकेपछि यति बेला श्रीमान चाहिँ यहाँ भेटिएको छ। केही दिन अगाडि हामीले प्रसारण गरेको थियौँ उहाँको भिडियो। उहाँको छोराले चाहिँ छोरी यहाँ हुनुहुन्छ, छोरीले भन्नुभएको थियो कि आमालाई खोज्दा खोज्दै बुवा पनि हरायो, फरार भयो भनिसकेपछि हामीले भिडियो प्रसारण गरेको थियौँ। यति बेला बुवा आउनुभएको छ। दर्शकवृन्द, यी श्रीमानको श्रीमती हराएको पनि धेरै भइसक्यो र उहाँले खोज्दै जाँदाखेरि चाहिँ उहाँको श्रीमती खोज्ने क्रममै दिन बितिसक्यो र कहाँ कहाँ खोज्नुभयो र कहाँ कहाँ जानुभयो भन्ने विषयमा म उहाँसँगै कुराकानी गर्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो दिनेश सदा हो।
ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो?
यो त्रिगुण नगरपालिका 6, गाउँ मोहनपुर।
हजुर हजुर
मेरो नाम दिनेश सदा हो। अब गोमादेवी परिवार हरायो भनेर योभन्दा अगाडि तपाईँहरूले पनि निम्तेको थिएँ।
हजुर।
म त्यहाँबाट काठमाडौँ गएँ, काठमाडौँ खोजेर आएर फेरि चितवन बोलायो, चितवन पनि गएँ। त्यहाँबाट कतै पनि भेटिएन, फर्केर आएँ। म पनि हिजो आइपुगेँ। हिजो आएर अब नानीहरूले पनि हजुरहरूलाई यसो कल गर्नुभएको रहेछ, सरहरू आइदिनु मेरो मम्मी हरायो भनेर या त्यहाँ भनेर भन्नुभएको थियो। अनि सायद म हिजो आउँदाखेरि पनि हजुरलाई पनि कल गरेर थिएँ। कल गरेर जाँदाखेरि सरहरू आउँदै हुनुहुन्छ, बाउ कहीँ पनि नजानु पनि भन्नु पनि। त्यो भएर
अनि ठ्याक्कै तपाईँ चाहिँ श्रीमती खोज्दै जाँदाखेरि चाहिँ तपाईँले छोराछोरी, छोरी अलिकति आउनु, छोरीले त छोराछोरीमाथि त छोराछोरीहरूले त सम्पर्क गर्नुपर्छ नि त, तपाईँ नै चाहिँ अब सम्पर्कविहीन हुनुभयो होइन? अनि छोराले भन्दै हुनुहुन्थ्यो मेरो बुवाको त दिमाग पनि अब सकिसक्यो आमा खोज्दा खोज्दै भनेर, बुवा पनि हरायो आमा पनि हरायो, यति बेला हामी तनाव छौँ भनेर छोरीले भन्नुभएको थियो। अनि यसो घरमा त छोराछोरीहरूसँग त सम्पर्क हुनुपर्छ नि त।
छैन, मैले मोबाइलसँग लगेको थिइनँ, मोबाइल लगेको थिइनँ। त्यतिकै मलाई पनि आएको थियो, यता हिँड्ने उता हिँड्ने, कुनै टेन्सन पनि भएन। अब हिँड्ने कि हिँड्ने, म पनि योभन्दा दुईपल्ट तिनपल्ट खोजेर लिएर आएको थिएँ। काठमाडौँ धुमाराई के अरे काठमाडौँ सानो भर्याङ भूत बङ्गला भन्ने ठाउँबाट भेटेर लिएर आएको थिएँ पहिले पनि।
हजुर
अनि त्यहीँबाट लिएर आएको त्यहीँ होला कि भनेर म त्यहाँ दुई चारपल्ट गएँ पनि खोज्नलाई।
हजुर।
अनि यसो मान्छेहरूसँग यताउति बुझ्दाखेरि सायद त्यहीँ छ कि भन्ने पनि कतिपयले भने पनि, त्यहीँ गएर म त्यसैको इन्तजारमा त्यहीँ हेर्दै बस्दै हेर्दै बस्दै गर्थेँ। त्यत्रो दिन पनि बिताएँ, त्यहाँ सम्पर्क हुन सकेन। त्यहाँबाट फर्केर घर आइपुगेँ।
अहिले तपाईँको जस श्रीमती खोज्दा खोज्दै दिनहरू गइरहेको छ, कति दिन खोज्नुभयो तपाईँ?
गइसकेको छ। जम्मा मैले शनिबार 2 हप्ता 13, 15, 16 दिन जति खोजेँ मैले।
कुन कुन ठाउँ खोज्नुभयो फेरि भनिदिनुहोस्।
धुम्बाराई चौक,
हजुर
सानो भर्याङ, अनि हजुर, अनि चितवन।
हजुर। काठमाडौँको कहीँ भेट्नु भएन?
त्यो सम्पर्कै थियो, सम्पर्क भएको थियो, नम्बर दिएको थियो, नम्बरबाट फोन पनि भयो। अहिले त्यो नम्बरहरू जम्मा पहिले एकपल्ट हराउँदाखेरि नम्बर दियो, त्यो नम्बर पनि थियो। र पछिचोटि हराउँदाखेरि त्यो नम्बर पनि अस्तिसम्म कुरा भएको थियो। त्यो कुरा उसले कुरा गर्नु चाहिँ बुधबार म आउँछु, जिल्लामा आउँछु भनेर भन्यो। जिल्लामा आउँछ आउँछ भन्दा भन्दै मैले त आउनु तासे भन्दा
कोसँग चाहिँ कुरा भएको? जिल्लामा आउँछु भने चाहिँ को कहिले भएको?
श्रीमतीसँग कुरा भयो। यो हप्ता त्यो हप्ता 10 दिन जस्तो कुरा भयो।
हप्ता 10 दिनै कुरा भयो।
हजुर, नम्बर छ, त्यो नम्बर छ, तर त्यो नम्बर अब लोकेसन जिल्लामा गएर लोकेसन उठ्दैन, लाग्दैन, फोनै लाग्दैन।
नम्बर छ तपाईँको श्रीमती? होइन, फोन गर्दाखेरि फोन उठ्छ उठ्दैन? फोन उठ्दैन। र अब तपाईँको बुवा त छोरीको नाम,
युनिसा सदा
तपाईँको बुवा पनि आमालाई खोज्दा खोज्दै हरायो भन्नुभएको थियो, बुवा त आइपुग्नु भएछ, कहिले आइपुग्नु?
हो। हिजो आइपुग्नु भएको।
अनि सोध्नु भएन बुवालाई किन हराएको तपाईँ पनि हामीलाई
हामीले सोधेको कहाँ जानुभयो थियो भनेको मम्मीलाई खोज्दै गएको भनेर भन्नुभएको थियो। अनि कहाँ पुग्नु भयो भनेको कहाँ कहाँ पुगे, कता कता खोज्दै गएँ भेटिनँ भन्नुभयो।
भन्नुभयो। तपाईँको मम्मीको नाम के हो?
गोमादेवी परियार।
बोलाउन आउँदैछ
गोमादेवी परिवार। अलिकति आउनु न। अनि ठ्याक्कै गोमादेवी परिवार तपाईँको मम्मी चाहिँ अब हरा के भनिदिनुहोस् यो घरबाट?
घरबाट दाउरा खोज्न जान्छु भनेर दादालाई भनेर हिँडेको रहेछ। हामी त घरमा थिएन। अनि आउँदाखेरि दादालाई मम्मी खोइ भनेर सोधेको जङ्गल गए भनेर भन्नुभएको रहेछ। अनि यतिखेरसम्म आउनु भएन भनेको अह आएन भन्यो। अनि त्यसपछि मासतिरसम्म खोज्न जानुभयो। अनि सबजनाले भने अब छैन कता गयो होला भन्नुभयो। अनि थाहा भएन। पछि पछि खोज्दा खोज्दा गर्दाखेरि उताबाट कल गर्नुभयो। अनि धेरै दिन पछाडि कल गर्नुभयो।
अनि त्यस अर्कै मान्छेले कल गरेको थियो, यहाँ छ मसँग छ यस्तो भन्नुभयो। अनि
अर्कै मान्छेले भन्नाले कसले गरेको थियो?
छोरा मान्छेले
मम्मी छोरा मान्छेले गरेको थियो मम्मी।
के भन्थ्यो
अनि तपाईँको बुढी मसँग छ यहाँनिर, अनि यस्तो त्यस्तो ठाउँमा छ, लालगढ चितवनमा छु भन्थ्यो।
चितवन
अनि चितवनबाट अनि म पनि बोलेको, बाबा पनि बोलेको,
तपाईँ त्यो मान्छेसँग बोल्नुभयो कि को बोल्नु? ए तपाईँको मान्छे चाहिँ अर्कै मान्छे छ भनेर।
अँ मसँग छ भने। अनि मैले नम्बर पनि छ, अहिले लाग्दैन, त्यतिखेर चाहिँ गर्नुभयो।
त्यो नम्बर छ कि छैन? फोन लाग्छ?
अनि
अहिले ट्राई गर्नु त एकचोटि।
त्यो दिन पनि कल गरेको। अनि त्यसपछि भन्नुभयो, मम्मीलाई पनि भनेको, मम्मीले भन्नुभयो डिभोर्स पेपर लिएर आइज यहाँनिर अनि साइन गरिदिन्छु जा भन्नुभयो। अनि त्यो मान्छेले पनि भन्यो म सोमबार के भन्छ अरे गाईघाट जिल्लामा लिएर आउँछु भने सोमबार, अनि लिएर आएन अहिलेसम्म। अनि त्यहाँदेखि कन्ट्याक्ट पनि भएन।
अनि मम्मीलाई सोध्नु भएन ती मान्छे चाहिँ को हो भनेर सोध्नु भएन?
त्यो म पहिला गएको भन्नुभयो, अँ गएको भन्नुभयो।
गएकै भन्नु। अनि त्यो छोरा मान्छेले चाहिँ
अनि पहिला गएको भने पछिबाट फेरि कल गर्दा त्यो मान्छेले भन्यो, अनि यताउति के के भन्न थाल्यो। अनि किडन्याप गरेर राखे जत्तिकै भएछ, न कल गर्न कलमा पनि बोल्नु दिँदैन, ऊ आफै बोल्छ।
फोन गर्नु पनि दिँदैन
अनि उसले भन्छ मम्मीलाई पनि बोल्नु दिएन। अनि उसले भन्छ डिभोर्स पेपर लिएर आइज साइन गरिदिन्छ तँ जा भन्छ नि। उसलाई मम्मीलाई पनि बोल्नु दिँदैन,
के किट्यामै गरेको छ त त्यो मान्छेले?
किडन्यापै गरेको छ कि अब।
तपाईँ चाहिँ को मेरो मम्मीको को हो भनेर सोध्नु भएन?
अह त्यो सोधौँ न
तपाईँलाई के लाग्छ ती मान्छे त्यो मान्छेले चाहिँ किट्यामै गरे जस्तो लाग्छ तपाईँलाई?
ल, अब किडन्यापै गरेको होला।
त होइन, अर्को नम्बर
किडन्याप बोल्न नदिएपछि त अब किडन्यापै गरेको भनौँ न।
ठ्याक्कै कुन ठाउँमा छ भनेर सोध्नुभयो तपाईँले?
चितवन बजारमा आउनु भन्नु
चितवन बजारमा आउनु भन्नुभएको थियो, त्यहाँकै बजारमा आइज यहीँ बसेको छु म, यहीँनिर दिन डिभोर्स गर्नलाई ल्याइदिन्छु, डिभोर्स गर्छ अनि जानु भनेर भन्नुभयो। अनि सोमबार म यहाँ गाईघाट जिल्लामा ल्याइदिन्छु,
त
त्यो छोरा मान्छेले चाहिँ
अँ छोरा मान्छे अनि यहाँ गाईघाटमा ल्याइदिन्छु भने अनि गाईघाटमा पनि ल्याइदिएन।
राजु खै के जाति भन्नु नाम चाहिँ, त्यो रेकर्डै छ, त्यसको बोलेको रेकर्डै छ, त्यसले बोलेको मोबाइलमा रेकर्ड,
अनि त्यो मान्छेसँग बोलेको फेरि रेकर्ड पनि छ।
रेकर्ड पनि छ, के के भनेको छ?
त्यो ऊ अरू दादाहरू ऊ त्यहाँको अङ्कलहरू बोल्नुभयो, अनि उसले रेकर्ड गरेर राख्नुभयो।
अब रेकर्ड पनि अब
के के भनेको त्यो रेकर्डमा चाहिँ सुनेको छैन?
त्यो रेकर्ड मैले सुनेको छु।
के यो गाली बेइज्जती अपशब्दहरू छ के?
मलाई जेल हाल्छ, जेल हालेर म जेल हजुर मसँग पनि बोलेको।
तपाईँले चाहिँ तपाईँ पनि बोल्नुभयो त्यो मान्छेसँग, अनि तपाईँ चाहिँ मेरो श्रीमतीको तपाईँ चाहिँ को भनेर सोध्नु भएन?
अब मैले भन्दा तेरो श्रीमती मसँग अब 7-8 महिनादेखि हामीसँग मोबाइलमा भएको थियो, यस्तो लभ परेको थियो, आएको थियो, पहिले पनि आएको थियो, काठमाडौँ सानो भर्याङ के अरे भूत बङ्गलामा राखेको थिएँ, त्यहाँबाट आएर तैँले लगिस्, फेरि आयो लानबाट आएर मैले उठाएर लिएर गएको छु।
ल परेको त नै भनौँ,
तनी आइयो, तनी भनौँ। अनि उसले के भनौँ, ठिकै छ मलाई यताउति पुलिस प्रशासन गएर रिपोर्ट गर्छ, तर रिपोर्ट गरेर म 2-4 वर्ष जेल भयो भने निक्ल्यो भने तँलाई छोड्दिनँ भनेर त्यसले भन्यो मलाई।
त्यस्तो धम्की दियो, पुरै धम्की दियो।
त्यसो धम्की पुरै धम्किदियो। त्यसैले त्यो नम्बर त्यसको यहीँ छँदैछ।
अनि श्रीमतीसँग त्यो समयमा बोल्नुभयो कि बोल्ने?
बोलेको के अरे गाड जाने डिभोर्स पेपर लिएर आउनु, डिभोर्स पेपर लिएर आउनु, यहाँ चितवन बजारमा पनि, चितवन बजारमा मेरो घर यहीँनिर हो, म यहाँ आउनु, यहाँ म सही गरिदिन्छु, म त आफ्नो खुसीमा बस्नु।
के भन्छ श्रीमतीले चाहिँ? अनि त्यहाँ डिभोर्स हुन्छ अरे त चितवनमा।
त्यही सोधेको। अब यहाँ डिभोर्स पेपर कुनै तरिकाले दिँदैन, जिल्लामा जाँदा पनि जिल्लाले दिँदैन। त्यो
तपाईँलाई के लाग्छ तपाईँको श्रीमती चाहिँ अर्कैसँग गएको राजी खुसीले हो कि या त्यही मान्छे हो खुसीले हो कि किडन्याप गर्यो जस्तो लाग्छ तपाईँलाई?
राजी खुसीले किडन्यापै गरे जस्तो लाग्यो त्यसलाई। अब उसले एकपल्ट फेरि फोन गरेर त्यो हेलो हेलो भनेर फोन गरेर च्याप्पै फोन काटिदियो।
त्यो मान्छेको फोन नम्बर कति हो?
छ यो त्यो मान्छेको नम्बर, फोन नम्बर पख्नु सर म दिन्छु,
दियो नि त। कुन हो फोन? रेकर्ड पुरै छ होइन त्यो मान्छेको?
रेकर्ड पनि छ, यो नम्बर हो सर, यो फोनै लाग्दैन यो नम्बर हो।
फोन लाग्दैन? फोन लाग्दैन। उसको उहाँको ब्लक गरेको होला। तपाईँहरू कसैको नम्बर छ? फोन खाली छ? यो लास्टमा 30 हो,
हजुर लास्टमा त्यसो
ब्लक गरेको 30। कसैको नम्बर छ भने यहाँ कल गरिदिनुहोस् त। कुन फोन आएको हो कि भयो? अनि यहाँ आउनु त। तपाईँलाई चाहिँ के लाग्छ अब तपाईँको मम्मीलाई किडन्यापै गरे जस्तो लाग्छ है?
अँ किडन्यापै गरेर
एउटा गल्तीले पनि, एउटा सानो गल्तीले पनि यस्तो घटनाहरू घटिरहेको छ हाम्रो नेपालमा होइन? अब तपाईँको श्रीमतीको पनि तपाईँको मम्मीको पनि गल्ती हो नि त, हो कि होइन? यहाँबाट चाहिँ घरबाट चाहिँ दाउरा के दाउरा खोज्नु अरे
दाउरा खोज्नु भनेर हिँड्नु भएको।
नेको,
मलाई चाहिँ माछा मार्न पठाएर उता चाबी हरायो भनेर चाबी हरायो, यो बाटो सबै चाबी
तपाईँले चाहिँ दाउरा खोज्नु गएको भन्यो।
दादालाई हामी त घरमा थियौँ न, हामी धान काट्न गएको थियौँ। अनि दादालाई बाबालाई माछा मार्न पठाएर अनि दादालाई चाहिँ अनि
4 बजेको समय।
ए तपाईँलाई माछा मार्नु पठायो, के भन्दै पठायो तपाईँको श्रीमती?
हजुर, मलाई अब त्यहाँ म भरतदासको रिङ फ्याक्ट्रीमा काम गर्छु। अनि त्यहाँ काम गर्दा चाबी भनेकै घरमै हुन्थ्यो। अनि चाबी हरायो भनेर भन्यो, यहाँ आएर यही कल हो, यही कलमा त्यो दिन हात खुट्टा एकदम मजाले मस्काइ थुस्काइ गरेर मलाई सँग फेरि यसपालि पनि भाग्ने विचार छ के हो भनेर उसै मुखमा मैले भनेको।
ओ शङ्का चाहिँ लागिसकेको थियो तपाईँलाई,
अनि होइन शङ्का लागिसकेको थियो नि, होइन भनेर भन्नु।
अनि माछा मार्नु जानुभयो तपाईँ,
अनि त्यहाँबाट जान तल चाबी के अरे तल जा भनेर भन्यो। ल म जान्छु भनेर गयो। यति यति खडी पनि काटेर सुकायो। त्यहाँबाट आयो अनि फेरि हात खुट्टा मस्कायो। अनि होइन तेरो आज के छ विचार भनेर मैले भने पनि उसलाई। अनि बुढा चाबी किन्न जा भनौँ मलाई, ए चाबी अब भोलि जाउँला गएर तालचा फुटाएर अनि ल्याउला नि त, अब सबले एउटा देला नि तालचा भनेर भने मैले। अनि त्यहाँ त्यत्तिकै भयो। भएन चाबी हरायो भने यही बाटो हो, यही बाटो, यही कल हो, यताबाट सबै बुढाबुढीले पनि चाबी खोजी खोज्न चाहिँ खोज्यौँ, चाबी भएको त चाबी गोजीमा, अनि कहाँ चाबी भेट्नु त। अनि कम्ती त्यो बेलुका म माछा मारेर आएँ। माछा मारेर आउँदाखेरि माछा पनि ल्याएँ,
माछा पनि ल्याउनु भयो। सोच त थियो होला तपाईँ अब बुढाबुढी बसेर मजाले माछा फ्राई गरेर खाउँला भन्ने।
बसेर खाने। अब कति अब नखाएको गएको थियौँ, बाउ छोरा मिलेर गएको थियौँ माछा मार्नु, ल्याएँ माछा पनि ल्याएँ। माछा ल्याएर जेठो छोरा खोइ मम्मी खोइ भन्दाखेरि मम्मी दगुरा टिप्न जानुभएको छ भनेर भने घाम डुबिसकेको थियो। त्यतिखेर आउँदाखेरि खै यतिखेर आएन भनेर भन्यो। अनि म आफैले माछा केलाइ सेलाइ माछा गरेर राखेँ। छोरी पनि धान काट्न गएको। अनि त्यहाँ साँझ पऱ्यो। अनि त्यहाँबाट त्यहाँ ससुराली थिएँ पाएँ। अनि जेठो छोरालाई भने मम्मी त छैन यताउति भनेर भने। अनि त्यहाँबाट ससुराली त सालो पनि हाल्थ्यो। अनि सालोलाई पनि भने दिदी त छैन, दिदी हरायो त हौ, दगुरा काट्न गएको भनेर भने। त्यो रात हामी जङ्गल सबै छापा मार्यौँ फेरि रात जङ्गलमा खोज्यौँ, बोलायौँ, जङ्गलमा गएर बोलायौँ भएन।
ओ जङ्गलतिर पनि खोज्नुभयो
अनि त्यहाँबाट भोलिपल्ट त्यो भयो, पर्सिपल्ट अनि त्यसै त्यसै यसो खोज्दा खोज्दै खोज्दा खोज्दै भएन। अन्त हजुरलाई पनि मैले कन्ट्याक्ट गरेर थिएँ, कन्ट्याक्ट गरेर हजुरहरू पनि आउनु भएको थियो। त्यहाँबाट काठमाडौँ पनि गयो, काठमाडौँ खोजखाज गएर त्यहाँबाट खर्च सर्च सकेर फेरि आएँ। अनि
भनेपछि अब त्यति बेला चाहिँ श्रीमती माछा मार्नु, ए माछा खानु पाएन श्रीमतीले। यो कसको नम्बर हो?
खान पाएन।
त्यतिखेर अलिकति आउँदा तपाईँ बुवालाई त माछा मार्नु पठाउनु भएछ मम्मीले, चलाक चाहिँ चलाकै हो तपाईँको मम्मी होइन, यस्तै कारणले गर्दाखेरि यस्तो घटनाहरू घटिरहेछ।
हेलो हजुर हजुर,
अनि माछा लिएर चाहिँ को कोले खानुभयो?
कसलाई कल गर्नुभएको थियो?
माछा ल्याएर त्यो दिन बनाएर भाइहरूलाई खुवाइदिएको।
बुवाले पनि खाएन,
बुवाले पनि खाएन, हामीले पनि खाएन,
कसलाई गर्नुभएको थियो?
खानु भयो?
खायौँ न। त्यो माछा कर लगाएर भाइहरूलाई खुवाइदियौँ।
कहाँको साथीलाई हो? म साथी नै हो त, म पनि कहाँको साथी? म साथी नै हो त।
अनि भाइहरू सुत्यो।
अब बाहिर त मसिनो होला होइन, उनीहरूलाई त के थाहा र होइन।
अनि खुवाइदिएर अनि हामी चाहिँ अब यताउति खोज्न लाग्यौँ।
तपाईँ त अब
म खोज्दाखेरि अनि नपाएर बेलुका भयो, राति भयो, अनि सुत्यौँ। बिहान उठेर पनि यताउति जङ्गलतिर पनि खोज्न गयौँ, माथितिर यताबाट यता पो गयो उ गरे कि भनेर खोज्न गएको, कतै पनि भेटिएन। अनि बाबा अनि कता कता खोज्न जानुभयो, भेट्नु भएन। त्यसपछि 1-2 हप्ता भएपछि उतैबाट कल गर्नुभयो। अनि कल गरेपछि
8-9 दिन
उताबाट भन्नुभयो अनि ए गोमाको ऊ श्रीमान हो भन्नुभयो। अँ भन्दाखेरि पछिबाट अनि तपाईँको श्रीमती मसँग छ यस्तो त्यस्तो भन्न थालेपछि गफ गरेँ।
3-4 घन्टै गफ गरेर उसले
अनि बाबाले मलाई पनि आयो भन्नुभयो, यो अङ्कलसँग कुरा गर त, त्यो अङ्कलले के भन्नुहुन्छ भन्यो। अनि म कुरा गरेको, भन्नुभयो तपाईँ तिम्रो मम्मी त मसँग छ, यसरी बसेको छ, डिभोर्स पेपर लिएर बाबालाई यहाँ पठाइदिनु, यहाँनिर डिभोर्स पेपर लिएर पठाएपछि यहीँ साइन गरिदिन्छ, अनि म बाबालाई लिएर जानु भन्नुभयो।
अलिकति आउनु,
त्यसमा अनि अङ्कल हामी डिभोर्स पेपर लिएर आएपछि तपाईँले साइन गरेर भेटाइदिनुहुन्छ त भनेको, हाम्रो मनमा चाहिँ भयो अब डिभोर्स पेपर नलिकन गयो भने पनि पक्रेर त ल्याउन सकिन्छ भनेर। अनि भेटाइदिन्छु, डिभोर्स पेपर लिएर बजारमा त्यो चितवन बजारमा आउनु भन्नुभयो। अनि ए हुन्छ भन्यौँ। अनि त्यसपछि कल गरेन। अनि बेलुका भयो। अनि बेलुका भएपछि अनि भनेको अङ्कल हामी भोलि आउँछु गरिदिनु है भने। अनि तिमीहरू नआउनु, सोमबार हामी आफै जिल्लामा आउँछौँ भन्यो। अनि जिल्लामा आएपछि यस्तो त्यस्तो गर्छु भन्यो। अनि त्यसपछि ए हो र भनेको। अनि सोमबार जिल्लामा आउँछु अनि आफै आएर आफै साइन गरेर अनि जान्छौँ भन्यो। अनि त्यसो भए हुन्छ त भनेपछि अनि त्यहाँदेखि कल पनि गरेन केही, उताबाट कल सल केही पनि।
त्यो नम्बर एकचोटि फोन गरिदिनुहोस् न तपाईँहरूले ल।
त्यहाँदेखि अर्को
र अब मम्मी चाहिँ अब मम्मी नै गल्ती हो र त्यो मान्छे को रहेछ होइन। अहिलेको जमानामा त अब यसरी लुकेर कस्तो धाक धम्की पनि दियो कि
धाक धम्की मलाई दिएको,
मार्छु भन्ने कुट्छु भन्ने खालको धाक धम्की।
जेल पऱ्यो भने म निक्लेर आयो भने त्यतिखेर तिम्रो तेरो मेरो राम्रो सल्लाह हुन्छ भनेर भन्नु।
ए धाक धम्की दिने मान्छे पक्कै पनि हामी चाहिँ तपाईँले प्रहरी प्रशासनलाई पनि दिनुभएको छ उसले निवेदन, पक्कै पनि त्यस्ता अपराधीहरूलाई हामीले ठिक चाहिँ लाउँछौँ होइन, हामी कानुनी प्रक्रिया अनुसार ठिक चाहिँ लाउँछौँ पक्का पनि।
सबै काठमाडौँ बालाजीमा पनि दिएको,
र त्यस्तो धम्कीहरू नदिनु होला चाहिँ।
राजु परियार भनिरहेको छ नाम चाहिँ, राजु परियार भन्छ।
ए नाम त के के ढाँट्छ ढाँट्छ नि। र यस्ता चाहिँ अर्काको श्रीमतीलाई यसरी राखेर चाहिँ यस्तो पाप चाहिँ नगर्नु होला, किनकि यी नानीहरू हेर्नुहोस् है दर्शकबिन, यी नानीहरू चाहिँ कतिजना तपाईँहरू?
5 जना।
5जना नानीहरू तडपिरहेको थियो। उहाँले फोनमा मलाई भन्नुभएको थियो कि खाना पनि खाने छैन, चामल किन्ने धरी पैसा छैन, खर्च छैन,
भएको जग्गा पनि बेचेर पनि मम्मीलाई खोज्दा खोज्दै गरेर पनि सबै सकिसक्यो अब त।
सकिसक्यो है। यता
अहिले खाना धरी अब रासनहरू छैन।
हो जुन बुवा पनि त गायब भएको थियो, अब हराएको थियो।
हो।
हेर्नुहोस्, छोराछोरी मात्र घरमा, बुवा पनि आफ्नो श्रीमतीलाई खोज्दै जाँदा खोज्दै जाँदा बुवा पनि सम्पर्कविहीन भएको थियो र अहिले टुक्रुक्कै आइपुग्नु भएको छ हामीले भिडियो प्रसारण गरिसकेपछि। र यस्तो चाहिँ अर्काको श्रीमतीलाई बिजोग बनाउनु, अर्काको यस्तो नानीहरूलाई चाहिँ ती बिजोग बनाउनु भनेको एकदमै पाप हो। र यस्ता चाहिँ अपराधीहरूलाई पक्कै पनि जतिसुकै लुक्नुहोस्, जतिसुकै चाहिँ कहाँबाट फोन गर्दै हुनुहुन्छ, पक्कै पनि हामी तपाईँहरूलाई भेट्नेछौँ र पक्रिनेछौँ। त्यति बेला चाहिँ कानुनी प्रक्रिया अनुसार तपाईँहरूलाई कानुनी कारबाही हुनेछ। र ती मान्छेले धाक धम्कीसम्म दिएको भनेर यी नानी र यी बुवाले कुरा गरेको छ। दर्शक पनि एकछिनपछि ती मान्छेलाई पनि हामी कल गर्नेछौँ। भएन कसैले कल लाउँदै हुनुहुन्छ? लागेन? लागेन है। पक्कै पनि ती अपराधीले चाहिँ यो सिम कार्ड चाहिँ भाँचेर फालिसकेको हुनुपर्छ, किनकि यस्तो अपराध गर्ने अपराधीले कहिले पनि एउटा सिम चाहिँ राख्दैन, उसले चेन्ज गरेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको मम्मीको नाम के हो?
गोमादेवी परियार।
गोमादेवी परियारको चाहिँ फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। पक्कै पनि उहाँलाई आकाशमाथि धरती मुनि त राखेको छैन होला, यही सहरभित्रै होला, कुनै न कुनै जिल्लाभित्रै होला, सहरभित्रै होला। पक्कै पनि उहाँहरू केही कामको लागि बाहिर निस्किन्छ होला, या त्यो समयमा चाहिँ पक्कै पनि हामीलाई नजिकैको प्रहरी प्रशासन नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँहरूको धर्म कहीँ जाँदैन, मानवता भनेको यही हो कि यसरी नै हामीले सहयोग गरेर चाहिँ उहाँहरूको चाहिँ अवस्था, यति बेलाको अवस्थालाई चाहिँ राम्रो हुन्छ। र यी दुईजना कहाँ चाहिँ बसेको छ, कसको घरमा चाहिँ बसेको छ, ती घर मालिकनीलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले देख्नुभएको खण्डमा पक्कै पनि प्रहरी प्रशासन नत्र यो स्क्रिनको नम्बरमा पक्कै पनि हामीलाई कल गरिदिनु होला। तपाईँहरूले यस्तो नानीहरूको बिजोग तपाईँहरूले हेर्नु, 5-6 जना नानीहरूलाई
भेट्ने मान्छेलाई 10,000 पुरस्कारै दिउँला, बरु कल गरिदिनु।
पुरस्कार पनि फोन मार्फत पनि मैले बहिनीले भनिराख्नु भएको थियो, पुरस्कार पनि प्रदान गर्नेछौँ ती मान्छेलाई भन्नुभएको छ र 10,000 पुरस्कार पनि दिने भनेर यी नानीले भन्नुभएको छ। र पक्कै पनि ती आमालाई चाहिँ पक्कै पनि देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। ल आमालाई के भन्न चाहनुहुन्छ यो भिडियोबाट भन्नुहोस्, यता हेरेर भन्नुहोस् क्यामेरामा।
मम्मी जहाँसुकै भए पनि जेसुकै, मम्मी जहाँसुकै जेसुकै भए पनि घर आइदिनु हामीलाई, त्यही भयो।
त्यति माया लाग्छ आमाको,
माया लाग्छ, जेसुकै भए पनि जन्म दिने आमा हो।
माया लाग्छ है। अनि अलिकति आउनु न। अनि तपाईँ त धेरै रुँदै हुनुहुन्थ्यो आमालाई सम्झेर। यता यता हेर्नु त, यता यता आउनु, अलिक उता क्यामेरामा हेरेर बोल्नु न, आमाले हेरिराख्नु भएको छ तपाईँको अनुहार हेरेर चाहिँ आमाको पनि आँसु आउँछ कि त्यस्तो खालको कस्तो खालको हृदय रहेछ होइन। धेरै रुँदै हुनुहुन्थ्यो,
आमा हो, जस्तो सुकै भए पनि जेसुकै भए पनि माया त लाग्छ। अनि त्यही भएर आमालाई चाहिँ हामी घर बोलाउन चाहन्छौँ।
चाहनुहुन्छ है। जे भयो भने आफ्नो आमा हो नि त होइन, जन्म दिएको आमा हो। जतिसुकै गल्ती गरे पनि होइन, भुल गरे पनि हो कि होइन।
हो।
अब तपाईँ मसिनो कतिजना कति कति वर्षको छ भाइहरू?
ऊ त्यो भाइ 9 वर्षको छ, अर्को 11 वर्षको छ, अनि अर्को चाहिँ 14 वर्षको छ, अनि दादा छ।
अनि यस्तो अब मसिनो भाइ बहिनीलाई हेर्ने, अब स्कुल पठाउने, खाना बनाइदिने त तपाईँ नै होला होइन?
त्यो मम्मी हिँडेदेखिको त अब हाम्रो पढाइ पनि अर्को भाइको मेरो दुइटैको पढाइ छुटेर पनि अब ऊ दुइटा भाइ चाहिँ स्कुल जान्छ, अरू त कोही पनि गएन।
जाँदैन। मम्मी गएदेखि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म 9मा।
तपाईँ पनि अब भाइहरूलाई स्याहार्नु कि खाना पकाउनु कि स्कुल जानु कि तपाईँलाई पनि चाहिँ पढाइ बिग्रिसक्यो तपाईँ पनि है। हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस्, एक आमा हराइसकेपछि, एउटा आमाले एउटा हराइसकेपछि, एकजना चाहिँ महिला हराइसकेपछि कतिजनाको भविष्य बिग्रिँदो रहेछ त। प्रत्यक्ष तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मसिनो नानी, मसिनो भाइ बहिनीहरूलाई चाहिँ स्याहार सुसार गर्नु कि उहाँहरूलाई स्कुलको लुगा लगाइदिनु कि खाना बनाइदिनु कि आफू स्कुल जानु। हेर्नुहोस् त यी नानीको।
यस्तो चाहिँ कसैको पनि नहोस् यस्तो अवस्था चाहिँ। हेर्नुहोस्, एकजना आमाले गर्दाखेरि यतिजना चाहिँ मसिनो बच्चाको भविष्यमा दाग पनि लागिरहेको छ, भविष्य पनि बिग्रिरहेको छ। पक्कै पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहुन्छ होला र पक्कै पनि ती आमालाई तपाईँहरूको एउटा एउटा सेयरले गर्दाखेरि तपाईँहरूले ती आमासम्म पुर्याउनुहुन्छ होला। भेट्नु पनि सकिन्छ तपाईँको सहयोगले, किनकि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ, किनकि यी नानीहरूकै लागि। हेर्नुहोस्, भविष्य डामाडोल भइरहेछ यति बेला। अघि पनि भनिसकेँ, श्रीमान चाहिँ आफ्नो श्रीमतीलाई खोज्दा खोज्दै समय बित्यो, दिन बित्यो, कहाँ चाहिँ खोज्ने त यस्तो ठुलो सहरमा। र त्यही भएर खोज्दा पनि नभेटेको कारणले गर्दाखेरि आज हाम्रो मिडियालाई चाहिँ मिडियामा बोल्नु भएको छ। तपाईँहरूले पक्का पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र अब तपाईँको मम्मी पक्का पनि आउँछन् होइन, देख्छन् होला, देखिसकेपछि चाहिँ घरमा आउँछन्। अब कतै हामीलाई फोन आयो भने चाहिँ म चाहिँ आउँदिनँ भन्ने खालको कुरा गर्नुभयो भने, म अर्कैसँग चाहिँ गइसकेको भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ के भन्नुहुन्छ बहिनीहरू?
अब जेसुकै गए पनि घर एकचोटि आएर अनि हामीसँग सल्लाह गरेर होइन राम्रोसँग। अब यहाँनिर मलाई के भन्छ आन्टीहरू माइजूहरूले पनि मलाई भन्नुभयो तैँले गरेर तेरो आमा हिँडेको, तैँले घरभित्र लगेर को भात पानी खाना नदिकन राखेर कुटेर त्यसो गरेको पनि भन्नुभयो।
होइन, त्यो त आमाको गल्ती हो नि त, आमाले पो बुझाउने होइन।
आमा हिँडेपछि पनि अनि मलाई बाउलाई त्यस्तो त्यस्तो भनेर अनि मलाई पनि राखेर अनि आन्टीहरू माइजूहरू मिलेर भन्नुभयो तैँले आमा घरमा हुँदाखेरि चाहिँ खाना पानी नदिकन कुटी कुटी घरभित्र राख्ने, खाना नदिने बाउको कुरा सुनेर भन्नुभयो। अनि मैले भने मैले आजसम्म मम्मीलाई खाएको थाल धरी उठाउनु भएन, किचनमा काम पनि गर्नुभएको छैन आजसम्म।
ए खाना,
अनि आन्टीहरूले त्यसो त्यसो भन्नुभयो मलाई,
ए यहाँ अघि पनि बुवाले होइन कुरा गर्दै हुनुहुन्थ्यो, खाएको थाल पनि धुँदैन भन्थ्यो,
आजसम्म खाएको थाल धरी उठाउनु भएको छैन, जहाँ खाएँ त्यहीँ गर्नु, सबै घरको काम गर्थेँ म।
गर्नुहुन्थ्यो है।
मम्मीले आजसम्म केही काम पनि गर्नु हुँदैन घरमा।
के चाहिँ भएर किन चाहिँ त्यस्तो त्यतिसम्म गर्दा पनि छोराछोरी हेर्दा पनि त्यस्तो हुँदा पनि तपाईँको आमा चाहिँ किन त्यसरी भएको छ, तपाईँलाई के लाग्छ?
अब खोइ के गरी हिँड्नुभएको यताउति। अब आन्टीहरू अब के गर्नुभयो, आन्टीहरूले अब उता जानुहुन्थ्यो, आन्टी माइजूहरूको घरतिर उतै कुरा गर्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। तर घरमा चाहिँ आयो भने अनि भन्ने हामीसँग चाहिँ जति झर्किरहने यताउति गरिरहनु हुने, उता उता चाहिँ मजाले नि बोल्ने, घर आएपछि चाहिँ झर्किने त।
ठिक छ, हामी यहाँ अरू गाउँलेहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ गाउँमा गाउँलेहरूसँग के के भनेर भनेको रहेछ भन्ने पनि हामी सम्पूर्ण गाउँलेसँग बुझ्नेछौँ। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नु र अर्को भिडियो लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुने नै छु।